हेलो गाइस, म चाहिँ यहाँ यो प्याज हो मैले रोपेको, अनि प्याजलाई गोड्नुलाई बसेको। अनि हाम्रो यो कोपी अनि धनियाँलाई पनि पुरा झार थियो, मैले गोडेर दलदल बनाए जस्तो भएछ। अनि उता यता स्वाप, उता चाइनिज साग, उता के भन्छ त्यसलाई चाहिँ हो, बेथु पनि होइन, बेथु होइन, खै के उता चाहिँ पल्लो चाहिँ के हो, दालसँग लगाएर खाने चिप्लो हुन्छ, त्यो चाहिँ मिठो हुनेवाला छ, दालसँग खाँदा चाहिँ मिठो हुन्छ। अनि म चाहिँ आज चाहिँ घरमै बसेर नानीसँग, नानी सुतिरहेको छ, अनि म पसेको यहाँ बारीमा, नत्र भने त्यहाँ नानी सुतेन भने त फेरि म बारीमा पस्नु मात्रै हो नि त। फेरि गोड्दैछु, गोड्दै तपाईँहरूसँग बोल्दैछु क्या, मैले यहाँनिर के के लगाएँ सब्जी भनेर क्या तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर। झारहरू पुरै उम्रेर क्या। यहाँ एउटा खोर्सानीको बिरुवा रहेछ। गोड्छु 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 भन्छु भन्छु, केमा केमा भुलिएर मरिहाल्छु म। फेरि काम यस्तो काम गर्छु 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 भन्छु भन्छु भन्छु, के गर्छु के गर्छु, बिजनेसम्यान नै हुन आँटिसकेँ म, कामैले भ्याउन आँटिनँ। आफ्नो यहाँ लसुन बारीहरू गोड्नु पनि भ्याउँदिनँ। तल नानाको बारीमा चाहिँ लसुन रोपेको छु, अनि यहाँ चाहिँ प्याज र यो चाहिँ ठुलो खालको प्याज हो, पत्ता खानुहुन्छ नि त भोलि पर्सि, त्यही भएर भनेर क्या यहाँ चाहिँ मैले गोड्दैछु। च्याट्ट हाम्रो कोपी फल्नु आँट्दैछिन्। यिनी चाहिँ फुलकोपी हुन्, फुलकोपी लाग्दैछन्। अनि बुढो काउली चाहिँ यो मसिनो मसिनो बुढो काउलीहरू चाहिँ। अनि धनियाँमा चाहिँ बेसरी गोडेको मैले, लत्तै र प्यात्तै भइरहेछ, अब चाहिँ राम्रो निक्लिन्छ कि। अनि हाम्रो चाइनिज साग पनि खतरा भइरहेछ। अनि यो चाहिँ सप है साथीहरू, यो सप। अनि यो साग चाहिँ पुरा खाने मान्छे नभएर उयो भइसकेर गइसक्यो क्या। खानु त म खान्छु कि कहिले कहिले, अब कति खानु र एउटा दुइटा मुखले होइन। अनि अहिले अब यस्तो दामी भइरहेछ यो, सबै किरा लागिरहेछ, के गर्नु। जे होला होला। यहाँ त बाक्लो छ। कोही चाहिँ खाने बेला भइसक्यो। अब बनाएँ, अब भोलि पर्सि फलेको भने तपाईँहरूलाई देखाउँछु है म भिडियो। आज चाहिँ म फर्स्ट टाइम सुजी खाजा बनाएर खानु आँटेको, मेरा छोरी र मैले घरमा बसेर। कति पकाउनु पर्ने, कसरी पकाउनु पर्ने त्यो चाहिँ मलाई केही थाहा छैन। कस्तो हुन्छ नाना हेरौँ त। पिनो नो बनाउँदैछु म। मैले चाहिँ खासमा चाहिँ फर्स्ट टाइम बनाएको, आउँछ कि होइन, कस्तो हुँदो रहेछ आज। गाइस, यो हल्का रातो रातो बनाएँ होइन, अब यो चाहिँ हल्का रातो रातो बनाएर मैले 10-15 मिनट भुटेर यो त अनि छोडिदिइराख्नु भने पनि डढेर खाक हुने रहेछ नि त केतालमा। देख्न सक्नुहुन्छ, मेरो सुजी डढेर ढुट्टो भइसक्यो। अब चाहिँ चिनी हालिदिन्छु। यो पानी हालेर एकछिन भुट्नु होला। कस्तो मखमकीकन है यसको बास्ना त। छोपेर एकछिनमा हेर्नु पर्यो। पनि अब हामी सुजी खाएर चाहिँ दह्रो भएर बस्ने जाड। कत्रा कत्रा छन् सुजी खाने मान्छे। Good, good. Thank you. Thank you. खाऊ, खाऊ। मिठो भयो? मिठो? मिठो भयो? Thank you गरिदिनु न नानी। कस्तो नरम भएर पाक्दो रहेछ खाने बेलामा त। ए, लसुन बारीमा चाहिँ धनियाँ फेरि टन्नै छ, नानाले रोप्नु भएको। अनि ए, लसुन त यत्रो यत्रो बोट बोट भइरहेछ। मैले यहाँ गोड्दैछु कि, यता चाहिँ गोडेर यस्तो राम्रो बनाएँ। अब यता चाहिँ गोड्नु बाँकी छ, गोडेर आज चाहिँ मल हालिदिने। अनि एउटा गाई चाहिँ यहाँनिर टन्टु गर्दैछ। अनि हाम्रो नाना ठुली, अनि हाम्रो नाना कामा छोरी चाहिँ यहाँ कपाल बान्नु हुँदैछ छोरीको। यस्तो कपाल छ छोरीको, लामो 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 कपाल, राम्रो।
हाई गाइज भन्नु।
अहिले नै यत्रो लामो छ उसको कपाल। अनि हाम्रो नाना ठुलीले चाहिँ यहाँ रक्सी तिन पाने बनाउनु हुँदैछ। तिन पाने रक्सी पकाएर खाने हो। हामीले चाहिँ यहाँनिर अब नानाको घरमा आएर, ठुलो नानाको घरमा आएर चटपटे बनाएर यसरी खाँदैछौँ। कान्छा र रबिन सर पनि हुनुहुन्छ आज चाहिँ यहाँ साथमा। हामी नानी चाहिँ ऊ पर छ। अनि पुकुले चाहिँ यहाँ भिडियो हेर्दैछ। पुकु।
फेरि हाई भने।
चटपटीमा चाहिँ हाम्रो नानाको धनियाँ धेर भएर धनियाँ धनियाँ लाएर खाएको हामीले। र यो लसुन बारी मैले गोडेर कस्तो दामी बनाएँ। अहिले चाहिँ टिलिक्क टल्काइसकेँ, यस्तो राम्रो बनाइसकेँ। के भएर यस्तो राम्रो भएको भन्दाखेरि मल र पानी लगाएर यस्तो भएको। यहाँ मैले धेर गोडेर यस्तो भएको। अनि हाम्रो नानाको चाहिँ उहाँ यी उफ्री जाउँ कि मरी जाउँ कि बढी जाउँ भन्दैछ। यिनीहरू चाहिँ छ क्या खतरा है। दुर्गालाई अस्ति मैले कत्रो कत्रो भयो तैँले रोपेको लसुन भनेको थिएँ कि, यहाँ हेर है, त्यत्रो भइसक्यो।
के साह्रो राम्रै लसुन फलेका यस्ता सारा भन्नु होला नि तपाईँहरूले। आमा नि त गाइज, हेर्नु न मेरो छोरीको मुख यहाँ के राम्रो छ यहाँ। अनि हाम्रो भीम सरले चाहिँ यहाँ सब्जी लट्टे केलाउनु हुँदैछ क्या। अनि यो चाहिँ धनियाँ चाहिँ लग्नु, घर लग्नु भनेर। अब यहाँ मल छरर माथि माथिबाट हालिदिनु पऱ्यो अलिअलि। होगा त होगा, नहोगा त मकैको भोगा हो त भने।
भुइँमा किन बसेको?
गयो नानी, गयो नानी, गयो नानी, गयो।
कहाँ मर्छ होला नि नाना? तर मर्दैन होला, जरा मैले कोताएको छैन नि त। लु, अब अर्कोचोटि आउँदा त खन्ने बेला पो हुन्छ मेरो त। अब यहाँबाट सरर पानी हालिदिन्छ नानाले कोही नि। त्यसपछि त सुँगुरको मलतिर पसिजान्छ होला मेरो छोरी चाहिँ। त खिच्यो। माथि घरको पनि कोपीलाई हाल्नुपर्ने छ। यसपालिको लसुन त तपाईँहरूले खाइसक्नुहुन्न, मेरो युट्युबर साथीहरूले खाइसक्नुहुन्न यसपालि फल्यो भने। यो छेउछेउतिर त अलिक पानी पुग्दैन रहेछ क्या लसुन। एउटा फोटो पनि खिचिदिनु नि यस्तो मल हाल्दै गरेको। मल हालेर म चाहिँ काम गर्दै गरेको। ए पार्दै हुनुहुन्छ यहाँ। एक बान त नानाले उतार्नु पो सक्नु आँट्नुभयो। रक्सी पारेपछि रैनीको छोरी भएपछि यतिको चाहिँ गर्नुपर्छ क्या। रैनीले यतिको चाहिँ गर्नु पर्यो। अब चाहिँ हामी पनि हिँड्यो है उत्रिनु। फाइनली हामीले लसुन गोडेर अब हामी चाहिँ यहाँदेखि घर जानु आँटेको। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर बस्दिनु भयो, धेरै धेरै धन्यवाद। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक, कमेन्ट, सब्सक्राइब। अहिलेलाई हामी अर्को भिडियोसँग फेरि पनि आउनेछौँ। अहिलेलाई छुट्टिन्छौँ। Bye bye. पुकु, बाई बाई। चुप्पा गरिदेऊ न। ओ my God, यस्तो पो हुनुपर्छ त। चुप्पा गरिदेऊ फेरि, फेरि, फेरि एकचोटि, एकचोटि चुप्पा गरिदेऊ न। बाई बाई। बाई गरिदेऊ न। बाई बाई। हो, यतिको चाहिँ चाहिन्छ क्या रैनी। आओ।